ठूला ठूला कागजी योजना बन्ने तर कार्यान्वयन कहिल्यै नहुने प्रवृत्तिको अर्को उदाहरण बनेको नेपालमा रेल योजना। नेपालमा रेलमार्ग निर्माण गर्ने योजना आर्थिक वर्ष 2066-67 बाटै सुरु भएको हो। त्यसलाई मूर्त रूप दिन सरकारले 2068 असार 1 गते रेल विभाग स्थापना गर्यो। त्यस यता नेपालमा रेल चलाउन सकिन्छ भन्ने सम्मको सम्भाव्यता अध्ययन भएको छ। नेपाल रेल विभागका अधिकारीहरू भन्छन्, अहिले विभिन्न स्थानमा आवश्यक अध्ययनपछि सिभिल इन्जिनियरिङको काम समेत सकिएको छ। केरुङ काठमाडौँ पोखरा लुम्बिनी रेलमार्गको सम्भाव्यता अध्ययन सकेर चिनिया टोली फर्किसकेको छ। चीनबाट रेल ल्याउने विषयमा विस्तृत सम्भाव्यता अध्ययन डिपिआर सम्म बन्न सकेको छैन। 2068 सालमा स्थापना भएको रेल विभागले स्थापना भएदेखि नै रेल सेवा सञ्चालन सम्बन्धी अध्ययन गरिरहेको छ। आर्थिक तथा भौतिक अवस्थाका कारण आफ्नै लगानीमा लामो दूरीसम्म रेल गुडाउन सक्ने अवस्था विभागले देखेको छैन।
अहिले चाहिँ दुई ठाउँमा चाहिँ हाम्रो काम भइरहेको छ। जुन एउटा पूर्वमा जोगबनी विराटनगर, जसको लगभग 80-85% हाम्रो काम सकिसकेको छ र केही ठाउँमा सामान्य यो जग्गाको विवादले गर्दा अलिकति काम हाम्रो अवरोध आइरहेको छ। त्यो चाहिँ सर्वोच्चमा विचाराधीन भएको त्यसको फैसला हुने बित्तिकै त्यो काम त्यहाँको टुङ्गिन्छ। त्यस्तै अर्को क्षेत्र भनेको जयनगर जनकपुर बर्दिवास, त्यो ठाउँमा पनि हाम्रो काम भइरहेको छ र अब हामी 6 महिनाभित्र जयनगरदेखि जनकपुर 30 किलोमिटरभित्र चाहिँ हाम्रो रेल सञ्चालन नै गर्ने गरेर हाम्रो स्लिपरदेखि रेलहरू बिछाउने काम धमाधम अहिले चलिरहेको छ।
विभागका अनुसार विक्रम सम्वत 1937मा तत्कालीन इस्ट इन्डिया कम्पनीको पहलमा सुरु भएको जनकपुर जयनगर 35 किलोमिटर रेलवे धमाधम निर्माण भइरहेको छ। यसबाहेक राष्ट्रिय गौरवको आयोजनामै परेको 945 किलोमिटर पूर्व पश्चिम रेलमार्गमा पनि माटो परीक्षण जस्ता सामान्य काम चलिरहेको छ। काठमाडौँ उपत्यकाको चुनावी नारा बनेको मेट्रो रेल र मोनोरेलको नारा भने अझै जहाँको त्यहीँ छ। लगानी बोर्डका अनुसार काठमाडौँ सिमरा रेलमार्गको सम्भाव्यता अध्ययन नै भएको छैन। उपत्यकामा सम्भाव्य देखिएको दुईवटा रुटमध्ये पहिलो रुट नागढुङ्गादेखि कोटेश्वर हुँदै काभ्रेको धुलीखेलसम्म रेल चलाउने प्रस्तावपछि प्रारम्भिक अध्ययन सकिएको छ। अध्ययन अनुसारको संरचना बनेमा काठमाडौँमा कुल 79 किलोमिटरसम्म रेलमार्ग विस्तार गर्न सकिनेछ।
अहिले हामीले काठमाडौँ उपत्यकाको मेट्रो रेलको लागि दुईटा रुट आइडेन्टिफाई गरेका छौँ। त्यसमध्ये इस्ट वेस्ट जुन हामी नागढुङ्गादेखि धुलीखेलसम्म, त्यसलाई हामी रुट 2 भन्छौँ। त्यसको चाहिने लगानी बोर्डले लगानी बोर्डको कार्यालयलाई डिटेल फिजिबिलिटी स्टडी गर्ने भनेर एउटा हामीलाई निर्देश दिएको छ। त्यसको लागि हामीले आवश्यक डकुमेन्ट कागजात चाहियो, त्यो तयारी गर्दैछौँ। अब छिट्टै हामी चाहिने सूचना प्रकाशन गर्ने अवस्थामा छौँ।
काठमाडौँ उपत्यकामा करिब 80 किलोमिटर रेल सञ्जाल तयार पार्न प्रति किलोमिटर 4 अर्बसम्म खर्च लाग्ने देखिएको छ। तर यति महँगो लगानी मुलुकभित्रैबाट सम्भव नदेखिए पनि लगानी बोर्डले 37 किलोमिटर रेल गुडाउने पहिलो चरणको योजना अघि बढाएको छ। यसबाहेक रेल विभागले पहिलो चरणमा जयनगर जनकपुर खण्डमा भने आगामी असोजभित्रै रेल कुदाउने दावी गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ अञ्जना लामिछाने, काठमाडौँ।